अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश कुमार घिमिरेले समाजमा न्याय प्रणाली स्थापित हुने गरी काम अगाडि बढाउनु पर्ने बताएका छन्। मंगलबार अर्थ समितिमा भएको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि संशोधनकर्तासँगको छलफलमा उनले सबैको उद्देश्य पीडितले न्याय पाउनुपर्छ भन्ने रहेको हुनाले त्यो दिशामा हदम्यादको विषयमा र यसमा समेट्नुपर्ने अन्य विषयवस्तुको बारेमा पनि छलफल गरेर अगाडि बढाउनु पर्ने बताए। हामीले कसरी जाँदैछौँ र समाजमा कसरी घटना घटिरहेको छ, ती घटनाहरूलाई एउटा निष्कर्षमा र न्याय प्रणालीमा पनि अगाडि बढाउने गरी जानुपर्छ। यसमा मन्त्रालयको भनाइ भनेको सरकारप्रति जनताले गर्ने विश्वास सिर्जना गर्नको लागि कसरी सकिन्छ, यसमा पनि सबैले छलफल गर्न आवश्यक हुन्छ। विश्वसनीयताको नै कमी भयो, विश्वास जगाउन सरकारको क्षमता, न्याय प्रणालीले न्याय दिने तरिका सबै कुरालाई विचार गर्नुपर्छ। पीडितले न्याय पाउनुपर्छ भन्ने नै उद्देश्य रहेको हुनाले त्यो दिशामा हदम्यादको विषयमा र यसमा समेट्नुपर्ने विषयवस्तुको बारेमा पनि छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। समाजमा घटनाहरू बढ्दै गएको भन्दै यसलाई निष्कर्षमा पुर्याएर जनतालाई न्याय दिने गरी प्रक्रियाहरू अगाडि बढाउनु पर्ने उनको भनाइ छ। यस्तै बैंकिङ कसुर तथा सजाय ऐनमा चेन अनादरको विषयलाई बढी प्राथमिकता दिइएको कुरामा उनले बैंकिङ तथा वित्तीय प्रणालीमा आएको समस्याहरू समाधान गर्न र यसलाई सुधार गर्नको लागि बैंकिङ कसुर तथा सजाय ऐन आएको हो।
यसमा अब मन्त्रालयको भनाइ चाहिँ अब मूल कुरो चाहिँ अब सरकारप्रतिको जनताले गर्ने विश्वास, त्यो विश्वसनीयता सिर्जना गर्नलाई अब कसरी सकिन्छ, यसमा पनि अब मान्यज्यूहरू र अब यो संसदबाट यो खालको चाहिँ यो छलफल नै हुन्छ जस्तो लाग्छ। विश्वसनीयताकै कमी हो। कतिपय अवस्थामा चाहिँ अब यदि सरकारसँग विश्वसनीयता सिर्जना गर्न सकिएन भने घटनाहरू रिपोर्ट नै नहुने, त्यसलाई चाहिँ अब त्यो प्रणालीमा नै नआइदिँदाखेरि अब एक खालको त्यसको चाहिँ निष्कर्ष के हुनसक्छ भने घटनाहरू नै समाजमा घटेका छैनन् कि भने जस्तो चाहिँ आउन सक्छ। त्यसैले अब यो विश्वसनीयता सिर्जना गर्न अब सरकारको क्षमता, जो न्याय प्रणालीको हाम्रो चाहिँ स्थापित जुन प्रणाली छ, यो प्रणालीले न्याय निरूपण दिने चाहिँ तरिकाहरू, यी सबै कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ। यसमा पनि अब मान्यज्यूहरूले चाहिँ ध्यान पुर्याइदिनुहोस् र मूल कुरो चाहिँ अब जुन पीडित हुन्छ, पीडितले न्याय पाउन सकोस् भन्ने नै हाम्रो मनसाय भएको कारणले त्यो दिशामा यो प्रक्रियाहरूको विषयमा पनि, हदम्यादको विषयमा पनि र यसमा समेट्नुपर्ने विषयवस्तुका विषयमा पनि त्यसरी चाहिँ छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ।
Bureau report, GTV, Kathmandu.